विकास ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमको लागि 100 मिलियन अमेरिकी डलर ऋण सहायता प्राप्त गर्ने। त्यस्तै प्रकारले नेपाल सरकारको नाममा दर्ता रहेको सर्लाही जिल्ला साबिक लक्ष्मीपुर गाविसको 0528 बिघा सरकारी प्रकृतिको जग्गा स्वास्थ्य केन्द्रको भवन निर्माणको लागि हरिपुर नगरपालिका सर्लाहीलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग आयोजना अन्तर्गत क्षतिपूर्ति तथा समस्या समाधानको लागि सैद्धान्तिक सहमति दिने। त्यस्तै युवा खेलकुद मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ, अन्तर्राष्ट्रिय स्तरको फुटबल, कराते र बीच भलिबल प्रतियोगितामा विजयी तथा पदक प्राप्त खेलाडी, प्रशिक्षक, व्यवस्थापक र फिजियो गरी जम्मा 35 जनालाई पुरस्कार तथा सम्मान गर्नको लागि युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। श्री देवराज ढुङ्गाना मोरङलाई सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा नियुक्त गर्ने निर्णय पनि भएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका सञ्चालन समितिको सदस्यमा डाक्टर राजेन्द्र प्रसाद बराल कास्की र श्री दीपक राज सापकोटा भोजपुरलाई मनोनयन गर्ने निर्णय भएको छ। अब सातौँ निर्णय छ, संयुक्त राष्ट्र सङ्घीय सन्धिजनित निकायहरूमा पेश गरिने प्रतिवेदनहरूको अभिन्न अङ्गको रूपमा रहने आधारभूत साझा दस्तावेज Common Core Document of Nepal स्वीकृति गर्ने। त्यस्तै आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिको समिति समक्ष नेपालले पेश गर्नुपर्ने चौथो आवधिक प्रतिवेदन स्वीकृत गर्ने। नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच हस्ताक्षर हुने WASH water sanitation and hygiene क्षेत्रको विकास सम्बन्धी सम्झौता पत्र स्वीकृत गर्ने। विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन पहिलो संशोधन आदेश 2081 स्वीकृत गर्ने। सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 स्वीकृत गर्ने। यो विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन पहिलो संशोधन आदेश 2081 स्वीकृत किन गरे भनेदेखि योभन्दा अगाडि चाहिँ विद्युतीय सुशासन आयोगको गठन तथा सञ्चालन आदेश बमोजिम प्रधानमन्त्री त्यो आयोगको अध्यक्ष हुने प्रावधान थियो। त्यस्तै प्रकारले चाहिँ सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री त्यसको सहअध्यक्ष हुने, मुख्य सचिव त्यसको सचिव हुने, अनि हाम्रो चाहिँ सञ्चार सचिव, अर्थ सचिव, गृह सचिव लगायतका प्रधानमन्त्री कार्यालयको सचिव लगायतका सचिवहरू रहने एउटा व्यवस्था थियो र त्यसको कार्यकारी निर्देशक पनि रहने प्रबन्ध थियो। तर अहिले यसलाई चाहिँ परिवर्तन गरेर प्रधानमन्त्री यो विद्युतीय सुशासन आयोगको चाहिँ अध्यक्ष नरहने, सहअध्यक्ष पनि नरहने, मुख्य सचिवको नेतृत्वमा सञ्चार सचिव, अर्थ सचिव, गृह सचिव, यो सामान्य प्रशासन सचिव र प्रधानमन्त्री कार्यालयकै सचिव रहने गरेर एउटा चाहिँ सुशासन विद्युतीय सुशासन आयोग चाहिँ गठन गर्ने, त्यो आयोगले सुशासन सम्बन्धी कामहरू गर्ने सम्बन्धी चाहिँ त्यस्तो के आदेश चाहिँ गठन आदेश चाहिँ स्वीकार गर्ने निर्णय भएको छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।